यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। झट्ट सुन्ने गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, वाञ्छनीय के हुन्छ? रुल अफ ल, कानुनको शासन। जसले के भन्छ? सरकार कानुनको सेवक हो। रुल बाई लले के भन्छ? सरकारका निम्ति कानुन एउटा लाठी हो, डन्डा हो, जतिखेर मन लाग्यो त्यतिखेर जसको टाउकोमा त्यसलाई हिर्काए पनि हुन्छ। दुवै अवस्थामा सरकारसँग कानुन हुन्छ, रुल अफ लमा पनि हुन्छ, रुल बाई लमा पनि हुन्छ। तर डेमोक्रेसीमा एउटा सरकारसँगको अपेक्षा के हुन्छ? यो कानुनको अधीनभित्र बसेको हुन्छ। कानुन बनाउँदै गर्दा पनि त्यसका पनि सीमा हुन्छन्, कानुन संविधानले बाँधिएको हुन्छ, त्यहाँभित्र न्यायको अपेक्षा हुन्छ, सरकारले विवेक पुर्याउँछ भन्ने अपेक्षा हुन्छ। परिणाम जतिको महत्त्वपूर्ण हुन्छ त्यत्तिकै महत्त्वपूर्ण प्रक्रिया पनि हुन्छ। कानुनको शासनलाई स्वीकार गरियो भने प्रक्रियाहरू झन्झटिलो लाग्दैन, तर जब मसँग बहुमत छ, यो कानुन सानुन केही पनि होइन भन्न थालिन्छ, तब प्रक्रियाहरू झन्झट लाग्न थाल्छ। र जब सरकारलाई प्रक्रिया झन्झट लाग्न थाल्छ तब समस्याहरू सृजना हुन्छ। आज हामीहरू छलफल गरिरहेको बेलामा काठमाडौँको कैयन बस्तीमा डोजर लगाइराखिएको छ। नदीको किनारमा बसेका जो मानिसहरू छन् तीमध्ये कैयन राज्यलाई ढाँटछल गरेर अनेकौँ ठाउँमा घर जग्गा जमिन भएका मानिसहरू छन्। तिनलाई पहिचान गर्ने, तिनलाई दण्ड दिने, तिनलाई त्यहाँबाट हटाउने कानुनले नै यसको व्यवस्था गरेको छ। यसको जिम्मेवारी, यसको अधिकार सरकारलाई दिएको छ। तर त्यहाँभित्र भएका कैयन मानिसहरू जसलाई नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ, त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन, गर्ने आँट गर्न सक्दैन। फरक त्यहाँ छ। सरकारले अध्यादेश ल्याउन पाउँदैन, ल्याउन पाउँछ। म सरकारले अध्यादेश ल्यायो, अध्यादेशबाट शासन गर्न पाइँदैन भनेर नारा लगाउँदिनँ। हिजो हामीले पनि ल्याएको, संविधानले त्यो अधिकार दिएको छ। कहिलेकाहीँ कार्यकारीले आफ्नो कामहरू प्रभावकारी बनाउनका निम्ति आवश्यकता अनुसार ल्याउँछ, गर्छ, तर त्यसको पनि एउटा आधार हुन्छ। अहिले सरकारले एउटा अध्यादेश ल्याएको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश। त्यो संवैधानिक परिषदमा को को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, उपसभामुख हुन्छ। सरकार भनेको कार्यकारी हो, तर संवैधानिक परिषद भनेको राज्य हो। यहाँभित्र हेर्नुहोस् त, पार्लियामेन्ट मात्र छैन, अप्पर हाउस पनि छ। अप्पर हाउस कसले बनाउँछ? अप्पर हाउस स्थानीय सरकार र प्रदेश सभाले मिलेर बनाउँछ।